Hello guys, welcome to my new vlog guys. आज चाहिँ हाम्रो गाउँतिर साह्रै, आज त के भन्नु होइन, एक दुई दिनदेखि साह्रै पानी परिरहेछ होइन। अनि पानी परिरहेछ अनि हामी टक्कसँग जाडो पनि छ कि गाइस। गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ पानी नै पानी छ होइन। यसलाई चाहिँ म पखाइदिन्छु, फेरि नयाँ पानी आउँछ। ला गाइस, चप्पलले पकाइदियो। पानी चाहिँ हाम्रो गाउँमा हिजो अस्तिदेखि परेको होइन, त्यतिखेर सबै छिमेकीहरूको धान लडाइसक्यो। अब म दोकान जान्छु। अब चाहिँ म टक्कसँग दोकान जान्छु होइन। हामीलाई भोक पनि लागिरहेछ अनि जाडो पनि छ नि त गाइस। अब टक्कसँग रम्पम ल्याउँछु, रम्पममा झोल हाल्ने खाने। गाइस, एकदम जाडो बढेको छ होइन, जाडो बढिसक्यो। आमाले जाडोको लुगा लगाइसक्नु भएको छ। आमा, जाडो कतिको छ त?
जाडो छ नि।
गाइस, एकदम जाडो छ है। जाडो महिनामै होला गाइस। हिजो हाम्रो घरमा चाहिँ राति राति चोर आएको रहेछ होइन।
पानी आएको आइछ।
त्यो आमाले देख्नुभयो, मैले त देखिनँ। राति म छिटै सुतेँ होइन। चोर चाहिँ 12 बजी आएको थियो अरे, तर केही लग्न चाहिँ सकेन। चोर चाहिँ आएको थियो अरे। त्यही भएर गाइस सबैजना घरको ढोकासोका झ्याल लगाइहाल्नु होइन। अब म चाहिँ दोकान जान्छु, चाउचाउ लिएर आउँछु। मैले चाहिँ छाता पनि बोकिसकेँ नि, त्यतिखेर चाहिँ ओभर पानी परिरहेछ। बिचरा कुकुरहरूको हालत देख्न सक्नुहुन्छ। म चाहिँ अब दोकान जान्छु होइन, टक्कसँग चाउचाउ किन्छु अनि पकाएर खान्छु गाइस। हाम्रो गाउँको हालत चाहिँ देख्न सक्नुहुन्छ है। धान सान सबै लडाइसकेछ। उताबाट नवीन दाई आउँदै हुनुहुन्छ। जस्तो कि यहाँ नाला नालामा पानी छ, बाटोको हालत पनि यस्तो छ गाइस, बिजोग छ है। दोकान चाहिँ यो घरमा छ, म दोकान गएर चाउचाउ लिएर आउँछु। गाइस हेर्नु नि पानी कति धेरै छ हौ। यस्तो भइरहेछ हाम्रो गाउँमा चाहिँ होइन। यहाँ चाहिँ हाम्रो अहिले वाडा कार्यालय हो 8 नम्बरको। गाइज म चाहिँ पानीले पनि भिजिसकेँ होइन। म छिटो छिटो घर जान्छु, मलाई ओभर जाडो पनि लाग्न थालिसक्यो। यो छाताले पनि काम दिएन है, मलाई चाहिँ एकदम जाडो भइसक्यो। अब टक्कसँग हातमा चोकोपन पनि छ, चाउचाउ पनि छ, चाउचाउ पकाएर खाने हो। गाइज जाडो भयो, एकदम जाडो छ। बेकारको म चाउचाउ लिन गएछु गाइज। म चाहिँ चाउचाउ दिदीलाई पकाउन लाउँछु, हेर्नु पकाउँछ कि पकाउँदिनँ। गाइज अब चाहिँ टक्कसँग म चाउचाउ खान्छु होइन। अनि यो हेर्न सक्नुहुन्छ मेरो ब्ल्याङ्केट अघि ओढेर सुतिरहेको थिएँ, फेरि म चाउचाउ खाएर सुत्छु गाइज। एकदम जाडो छ है, जाडोमा म केही गर्नु सक्दिनँ गाइज। चाउचाउ खाने हो, टक्क तातो झोल हालेर चिरिप्प पार्ने हो अनि फेरि सुत्ने हो। गाइज आमा चाहिँ हाँस्दै हुनुहुन्छ। आमा तपाईँ चाउचाउ खाने?
खाने।
एउटा चाउचाउ छ, आमा पनि खाने भन्दै हुन्छ। अब हामी हेरौँ एउटा चाउचाउ घरमा 5जना छौँ गाइज, 5जनामा कतिजनाले चाहिँ खान्छौँ हेर्छौँ। गाइज एकदम जाडो छ है। चाउचाउ चाहिँ दिदीले बनाइदिन्छु भनेको चाहिँ अहिले चोकोबन खाइरहेको छु।
500 मै राख्नु, त्यसो भए 500 फेरि घट्यो त्यसबाट।
चोकोबन पनि एकदम मिठो छ गाइज।
त्यहाँ हिसाब गर्नु।
चाउचाउ दिदी चाहिँ अब दिदीले पकाइदिन्छ अनि म खान्छु होइन। झोल हालेर टक्कसँग चिरिप्प पार्ने हो गाइज। अरू कुरा यस्तो भ्लग आएन आएन भन्दै हुन्थ्यो एक दुईजनाले होइन। म चाहिँ हल्का बिजी थिएँ गाइज, किनभने फोन पनि बिग्रियो गयो, त्यस्तो त्यस्तो भयो होइन। अब चाहिँ भ्लग डेली पनि आउनेछ। तपाईँहरू सब्सक्राइब पनि गर्नु होला, लाइक पनि गरिदिनु होला गाइज होइन। गाइज बुवा चाहिँ दोकान जान आँट्नु भएको अरे, यस्तो भएर दोकान जानुहुन्छ, देख्न सक्नुहुन्छ। आमा चाहिँ हाँस्दै हुनुहुन्छ। आमा हिजो चोर आएको भनिदिनु त घटना के भयो,
कति भन्नु हौ तँलाई?
एकचोटि भनिदिनु नि फेरि।
के भन्नु, त्यहाँबाट हेऱ्यो, त्यहाँबाट त्यता गयो, त्यो चुकुल खोलो क्यार, झ्यालको चलाउन खोज्यो, अनि ऊ त्यताबाट घुमेर यता आयो, यताबाट जलाङ जुलुङ गऱ्यो त्यहाँ झ्यालमा, अनि त्यहाँबाट यता आयो, यता आएर यहाँ समायो, अनि गिरिल हल्लायो, अनि हल्लाएपछि अब चाहिँ ताला फोर्ने रहेछ भनेर कराउँछु भन्दै थिएँ।
अनि यो ग्रिलमा भएको कत्रो छ चोर हेर्दैछ हेर्दा।
अनि गयो। कालो कालो होचे होचे छ हौ।
गाइज देख्न सक्नुहुन्छ आमाले चाहिँ चोर देख्नु भएछ। आमाले चाहिँ चोर देख्नु भएछ, मैले चाहिँ देखिनँ। चोर भन्दा भन्दा गाइज हामीलाई चाहिँ चाउचाउ पनि आइसक्यो है। चाउचाउ पनि, ओ my गड गाइज चाउचाउ पनि यति धेरै छ होइन।
चुकुलहरू राम्रो लगाएर सुत्छ है।
मोबाइल चोर्न आयो अरे घरमा मोबाइलै छैन। आमा के कसको मोबाइल चोर्छ?
यही पनि लगिदियो भने हामी जस्ताको नि।
त्यो पनि हो गाइज होइन। एउटा मोबाइल छ, त्यो पनि लगिदियो भने हामी के गर्नु गाइज। यत्रो चाउचाउ छ होइन। अब आमा पनि खाने भन्दै हुनुहुन्छ।
त बौलाउनु थाल्छ हौ त।
चाउचाउ आमालाई पनि दिएन गाइज। यो भ्लगलाई चाहिँ म एन्ड गर्दछु होइन। म किनभने धेरै भ्लग बनाउन सक्दिनँ।
हो त्यसै समाएको हो, त्यसै गरी।
यसरी नै समातो अरे होइन आमाले, कि मलाई नि चोर त भन्नुभएको होइन नि।
गाइज, यस्तै भयो होइन, यो भ्लगलाई चाहिँ म इन्ड गर्छु गाइज। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब ठोकी हान्नु होला अनि एउटा लाइक पनि थिचिदिनु होला गाइज। म अलिक बिरामी छु क्या, रुघा अलिक लागिरहेको छु, त्यही भएर म धेरै भ्लग बनाउन सकिनँ। Bye bye.